ल सबैलाई गुड इभिनिङ। हामी भाइरस पढिसक्यौँ र भाइरसपछि अब हामी के पढ्छौँ भन ब्याक्टेरियाको बारेमा। के को बारेमा भन? ब्याक्टेरियाको बारेमा। र सबै हामी एउटा एउटा गरेर पढ्छौँ, केही हतार नगरी एउटा एउटा गरेर पढ्छौँ। ल अब यहाँ हेर, ब्याक्टेरिया भन्ने बित्तिकै मलाई भन पहिला तिमी, ब्याक्टेरियामा सेल हुन्छ कि हुँदैन? मेसेजमा भन त्यहाँ, यस अर नो।
हुन्छ सर।
ल या बोल्दा चाहिँ एकजना मात्रै बोल्नु बिस्तारै। ल हुन्छ, भेरी गुड। ल भाइ भन, एउटा हुन्छ कि धेरै हुन्छ?
युनिसेलुलर।
भन्दैछु एउटा कि धेरै, भन्दैछु युनिसेलर, त्यही त भन्दैछु एउटा कि धेरै।
धेरै।
ए बक्लो धेरै हुन्छ, धेरै होइन, एउटा हुन्छ।
धेरै।
ल अब कोही बोल्ने प्रयास नगर, एउटा हुन्छ। एउटा भनेको के हो? युनिसेलर हो। ल भन मलाई, यो जुन ब्याक्टेरिया छ, ब्याक्टेरिया ठुलो हो कि भाइरस ठुलो हो?
ब्याक्टेरिया।
Bacteria.
Bacteria 500 times.
Bacteria ठुलो हो, भेरी गुड। किनकि हेर न, ब्याक्टेरियाको साइज माइक्रोमिटरमा हुन्छ र भाइरसको साइज मेरो नानी बाबुहरू हो केमा हुन्छ भन? न्यानोमिटरमा हुन्छ।
न्यानोमिटर।
ल ठिक छ, भेरी गुड। ल अब यहाँ हेर, हामी ब्याक्टेरियाको बारेमा एउटा एउटा कुरा गर्छौँ। ल आजको हेडिङ हाम्रो के हो? ब्याक्टेरिया हो। ब्याक्टेरिया। ल ठिक छ, भेरी गुड। ल मैले लेखिसकेँ यहाँ। ब्याक्टेरिया भन्ने बित्तिकै हेर न, एउटा एउटा कुरा लेख्छौँ हामी। ब्याक्टेरिया भन्ने बित्तिकै भन पहिला यिनीहरूको किङडम भन मलाई, किङडम के हो ब्याक्टेरियाको?
मोनेरा।
मोनेरा।
किङडममा ब्याक्टेरिया के हो?
एनिमलिया।
ए शान्त भएर बस, अहिले बाहिरमा भगाइदिन्छु, भन्छु अनि मात्रै भन्ने हो। के हो? मोनेरा हो। के हो भन? मोनेरा हो। र तिमी आफै भन न, मोनेरा हो भने यिनीहरू चाहिँ के हुन्छ? एउटा भनेको युनिसेलुलर, अर्को भनेको के हुन्छ भन? यिनीहरूको सेल सिम्पल कि कम्प्लेक्स? सिम्पल हुन्छ। सिम्पलमा पनि स्मल कि लार्ज भन? स्मल हुन्छ। त्यही भएर हामी के भन्छौँ, यिनीहरू प्रोक्यारियोटिक हो कि युक्यारियोटिक भन?
प्रोक्यारियोटिक।
प्रोक्यारियोटिक हो। ल ठिक छ। त्यसपछि हेर न, ब्याक्टेरिया भनेको आँखाले देखिन्छ कि देखिँदैन? देखिँदैन।
देखिँदैन।
माइक्रोस्कोपले देखिन्छ कि देखिँदैन? देखिन्छ। त्यही भएर हामी के भन्छौँ, ब्याक्टेरिया चाहिँ के हो भन? माइक्रोस्कोपिक। ए भन के हो? माइक्रोस्कोपिक। ल ठिक छ। ल त्यसपछि अब मलाई भन तिमीहरू, bacteria was first time discover by भनेर सोध्छ भने हामी के भन्छौँ?
Leeuwenhoek.
ल भेरी गुड। फर्स्ट टाइम, अहिले एकछिनमा सबै बाबाको फोटो हेराउँछु, टेन्सन नल्याऊ। फर्स्ट टाइम हेर न, bacteria was first time discover by. यहाँ म जति पनि कुरा बोल्छु र जति पनि कुरा लेख्छु सबै चाहिँ ब्रिज कोर्समा सोधे क्वेसन हो बायोलोजीबाट, र फेरि पनि सोध्न सक्छ। त्यही भएर ध्यान दिएर सुन्ने काम गर, बुझ्ने काम गर। ल फर्स्ट टाइम डिस्कभर बाई के हुन्छ? मेरो प्यारो बहिनीले भनिसक्यो। ल बहिनी धेरै राम्रो। त्यो भनेको के हो? लिभेनहुक हो। के भन? लिभेनहुक। ल जसलाई क्वेसन सोध्छु त्यही भन्ने हो। भन्छु भाइहरू भन भने भाइहरू भन्ने हो, र जब म भन्छु बहिनीहरू भन भने बहिनीहरू भन्ने हो। ल अब चाहिँ पहिला बहिनीबाट सोधिहालौँ, त्यसपछि हाम्रो भाइहरू त छँदैछ। ल बहिनीहरू भन, स्टडी अफ ब्याक्टेरिया भनेको के हुन्छ?
ब्याक्टेरियोलोजी।
Bacteriology.
ल भेरी गुड। के हुन्छ भन? ब्याक्टेरियोलोजी। हेर न, स्टडी अफ भाइरस भनेको भाइरोलोजी, स्टडी अफ लाइकेन भनेको लाइकेनोलोजी, स्टडी अफ फन्जाइ भनेको माइकोलोजी। तर जब हामी कुरा गर्छौँ ब्याक्टेरियाको बारेमा, अनि स्टडी अफ ब्याक्टेरिया भनेको के हुन्छ भन? ब्याक्टेरियोलोजी। ए के हुन्छ भन? ब्याक्टेरियोलोजी हुन्छ। ल ठिक छ। त्यसपछि मलाई भनिदेऊ, नानीले भनिसक्यो, अब मेरो बाबुले पनि भन्नुपर्छ। ल मेरो बाबु, ल मेरो क्युटी बाबु भनिदेऊ, यो जुन ब्याक्टेरियोलोजी छ, who is the father of bacteriology?
Leeuwenhoek.
ए बक्लोल।
जे पाए त्यही भन्ने होइन। ल तिम्रो पालो गइसक्यो, अब बहिनीको पालो। ए बहिनी छिटो भनिहाल, के हुन्छ? Who is the father of bacteriology? ल अब मै भन्छु, कोही भनेन भने के हुन्छ भन? रोबर्ट कोच हुन्छ। के हुन्छ भन? Robert Koch. किन हामी रोबर्ट कोचलाई, कसको आवाज आइरहेछ म्युट गर। किन हामी, हेर न, किन हामी रोबर्ट कोचलाई फादर अफ ब्याक्टेरियोलोजी भन्छौँ? किनकि हेर न, रोबर्ट कोचले के गर्नुभएछ भन, ब्याक्टेरियालाई फर्स्ट टाइम कल्चर गर्नुभएछ। के गर्नुभएछ भन? कल्चर। कल्चर भनेको जब हामी कुनै प्याथोजनलाई एउटा सुटेबल कन्डिसनमा, एउटा सुटेबल इन्भाइरोमेन्टमा के गराउँछौँ? रिप्रोड्युस गराउँछौँ, अब्जर्भ गराउँछौँ। त्यही त के हो? कल्चर हो। र कुन ब्याक्टेरियालाई कल्चर गर्नुभएको थियो भन, त्यो ब्याक्टेरियाको नाम के हो? माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। ए के भन? माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। हेर न, यहाँबाट अर्को क्वेसन पनि सोध्छ तिमीहरूको इक्जाममा। त्यो भनेको के हो थाहा छ? म भन्दैछु, tuberculosis is cause by which bacteria? के हुन्छ भन? माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हुन्छ। ए के हुन्छ भन? माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। ल अब चाहिँ अर्को पोइन्टको बारेमा कुरा गर्छु र अर्को पोइन्ट भनेको के हो? ब्याक्टेरिया चाहिँ हेर न, भाइरस जस्तै सबै ठाउँमा पाइन्छ, तर कुन ठाउँमा पाइँदैन? मेसेजमा भनिहाल सबैजना, एक सेकेन्डको भित्र छिटो भनिहाल। ब्याक्टेरिया चाहिँ सबै ठाउँमा पाइन्छ, तर कुन ठाउँमा पाइँदैन? Found everywhere, everywhere. ए कुन बोक्लोले मेसेज गरेछ? सर कोल्ड। अर्को भनेको के लेखेको छ? वार्म। हेर, ब्याक्टेरिया भनेको सबै ठाउँमा पाइन्छ, तर कुन ठाउँमा पाइँदैन भन? त्यो भनेको डिस्टिल वाटर हो। कुन वाटर हो भन? Distil water. किनकि हेर न, डिस्टिल वाटर भनेको केमिस्ट्रीमा पढ्यो होला तिमीहरू, डिस्टिलेसन प्रोसेस। जब हामी पानीलाई एक्सट्रिम टेम्परेचरमा हिट गर्छौँ र त्यो पानी चाहिँ भेपरमा कन्भर्ट हुन्छ र त्यही भेपर पछि प्योर लिक्विडमा के हुन्छ भन? कन्डेन्स हुन्छ। र यो प्रोसेसको बेला जब हामी पानीलाई हिट गर्छौँ एक्सट्रिम टेम्परेचरमा, त्यति बेला नै ब्याक्टेरियाको के हुन्छ भन? डेथ हुन्छ। के हुन्छ भन? डेथ हुन्छ। राम राम सत्य हुन्छ, खेला खतम हुन्छ। ल त्यसपछि भाइरसमा मैले भनिसकेको छु, भाइरसको न्युक्लिक एसिडमा आरएनए हुन्छ भने के हुँदैन? डिएनए हुँदैन। र डिएनए हुन्छ भने के हुँदैन भन? आरएनए हुँदैन। के दुइटै हुन्छ? हुँदैन, एउटा मात्रै हुन्छ। तर हेर न, तर जब हामी कुरा गर्छौँ ब्याक्टेरियाको बारेमा, ब्याक्टेरियाको न्युक्लिक एसिडमा के हुन्छ? म्यासेजमा भनिहाल मलाई। ल बहिनी भन, के हुन्छ? ब्याक्टेरियाको न्युक्लिक एसिडमा आरएनए हुन्छ कि DNA?
Both. Both.
Very good, very good. के हुन्छ भन? बोथ हुन्छ, आरएनए पनि हुन्छ र आरएनए सँगसँगै के पनि हुन्छ भन? डिएनए पनि हुन्छ। के पनि हुन्छ? डिएनए पनि हुन्छ। तर मोस्टली चाहिँ के हुन्छ भन? डिएनए हुन्छ। के हुन्छ? डिएनए। ल त्यसपछि भन मेरो बाबु नानीहरू हो, मस्ट स्टडी ब्याक्टेरिया भनेको के हो? मस्ट स्टडी ब्याक्टेरिया भनेको के हो? मस्ट स्टडी ब्याक्टेरिया भनेको इकोलाई हो। कुन कोलाई भन? इकोलाई हाम्रो इन्टेस्टाइनमा बस्छ र इकोलाई भनेको हार्मलेस ब्याक्टेरिया हो। कुन ब्याक्टेरिया हो भन? Harmless bacteria. ल त्यस्तै हेर न, मस्ट स्टडी त भइसक्यो, अब मलाई मोस्ट कमन ब्याक्टेरियाको नाम भन। मोस्ट कमन ब्याक्टेरिया भनेको के हो?
Bacteria.
यो भनेको ब्यासिलस हो। के हो भन? ब्यासिलस हो। यसैलाई हामी के पनि भन्छौँ? ल्याक्टोब्यासिलस। के भन्छौँ? ल्याक्टोब्यासिलस। ल अब सबैजना यहाँ हेर, हेराउँदैछु स्लाइडमा। अब ल ल पहिला चाहिँ सबैजना ध्यान दिएर के हेर, एउटा भिडियो हेर, सानो भिडियो छ यो, सर्ट भिडियो। यो भिडियोबाट ब्याक्टेरियाको बारेमा कन्सेप्ट क्लियर हुन्छ र त्यसपछि हामी यो बाँकी कुराहरू सबै गर्छौँ, हुन्छ? ल ध्यान दिएर हेर मेरो नानी बाबुहरू। ल यो चाहिँ ब्याक्टेरियाको एउटा सानो इन्ट्रो भिडियो थियो। ल अब हेर न, यो त जस्ट एउटा ट्रेलर थियो, एउटा जस्ट टिजर थियो। अब हामी पुरै फिल्म पढ्छौँ ब्याक्टेरियाको बारेमा। ल यहाँ हेर, मैले केही बाबाहरूको फोटो हेराएको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। ल तिम्रो म्यासेजमा त्यहाँ भन मलाई, 1 नम्बरको बाबाको नाम के हो? लिनियस। ल हेर म भन्छु, मैले के भने ब्याक्टेरिया वाज डिस्कभर बाई भनेर र त्यो भनेको के हो? लिभनहुइक हो। नम्बर 1 नम्बरको के हो? लिभनहुइक। 2 नम्बरको बाबा हेर, चस्मा लगाएको बाबा, यो बाबाको नाम के हो? Robert Koch, father of bacteriology. अर्को बाबा हेर, 3 नम्बरको बाबाको नाम हो, the term bacteria was given by, coined by के हुन्छ भन? इडेनबर्ग। के हुन्छ भन? इडेनबर्ग। ल त्यसपछि अब हामी यो ब्याक्टेरियाको साइजको बारेमा कुरा गर्छौँ। यिनीहरूको साइज न्यानोमिटरमा हुन्छ कि माइक्रोमिटरमा भन? माइक्रोमिटरमा। ए केमा हुन्छ भन? माइक्रोमिटरमा। र यिनीहरूको हेर न साइज रेन्ज कति हुन्छ? 2 देखि 10 माइक्रोमिटर। कति हुन्छ भन? 2 देखि 10 माइक्रोमिटर। यहाँ जति पनि हेरिरहेछौ यो भनेको smallest bacteria, largest bacteria, longest bacteria, तिमीहरू हेरिहाल, कहिलेकाहीँ यसबाट नि एक मार्कमा सोध्न सक्छ। ल अब हामी कुरा गर्छौँ ब्याक्टेरियाको के को बारेमा भन? सेपको बारेमा। साइज त भइसक्यो, मैले भनिसकेँ। यिनीहरूको साइज केमा हुन्छ भन? माइक्रोमिटरमा। ल अब हामी कुरा गर्छौँ सेपको बारेमा। के को बारेमा भन? सेपको बारेमा। हेर, on the basis of shape bacteria चाहिँ कतिवटा हुन्छ भन? 5वटा हुन्छ। एउटा भनेको हेर न यस्तो ब्याक्टेरिया, जुन ब्याक्टेरियामा कुन सेप भन? Rod shape. रड सेप भनेको कुन ब्याक्टेरियामा हुन्छ भन? यो भनेको ब्यासिलसमा हुन्छ। र मैले भनिसकेछु मेरो नानी बाबुहरू हो, ब्यासिलस भनेको के हो? Most common bacteria. र अप्सनमा ब्यासिलस छैन भने के हुन्छ भन? यदि यो छैन भने के हुन्छ? ल्याक्टोब्यासिलस हुन्छ। के हुन्छ भन? ल्याक्टोब्यासिलस हुन्छ। ल त्यस्तै हेर अर्को भनेको स्पाइरल सेप। कुन सेप भन? Spiral shape. Spiral shape केमा हुन्छ भन? अहिले सबै फोटो पनि हेराउँछु, टेन्सन नल्याऊ। स्पाइरल सेप भनेको स्पिरिलिममा हुन्छ। केमा हुन्छ भन? स्पिरिलिममा। ल अर्को भनेको हेर, अर्को भनेको स्फेरिकल सेप। कुन सेप भन? स्फेरिकल। और यसैलाई हामी के भन्छौँ? ओभल सेप। यो भनेको केमा हुन्छ भन? कोकसमा हुन्छ। केमा भन? कोकसमा। अर्को भनेको कोमा सेप। कुन सेप भन? कोमा सेप। और यसैलाई हामी के भन्छौँ? सी सेप। यसैलाई हामी के भन्छौँ? कर्भ सेप। केमा हुन्छ भन? यो भनेको भिब्रोमा हुन्छ। केमा हुन्छ भन? भिब्रोमा। ल अर्को भनेको यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियाको साइज फिक्स हुन्छ हुँदैन, साइज फर्म केही फिक्स हुँदैन भने त्यसलाई हामी के भन्छौँ? इरेगुलर सेप। कुन सेप भन? इरेगुलर सेप। ल यो भनेको केमा हुन्छ भन? प्लियोमोर्फिकमा। केमा भन? प्लियोमोर्फिकमा। ल ठिक छ। अब यहाँ हेर, एउटा एउटा फोटो हेराउँछु अनि झन् राम्रोसँग क्लियर हुन्छ अनि तिमीहरू कहिले बिर्सिँदैनौ। ल हेर यहाँ भन मलाई, यो जुन एक नम्बरमा हेरिरहेछु तिमीहरू, यो जुन एक नम्बरमा हेरिरहेछौ यो भनेको कुन सेप भन? मेसेजमा भन। ल ठिक छ, भेरी गुड।
Oval.
Spherical shape. यसैलाई हामी के भन्छौँ? ओभल सेप। केमा हुन्छ भन? कोकसमा। ल त्यसपछि ब्यासिलस, दुई नम्बरको ब्यासिलसमा कुन सेप भन?
Rod.
Rod shape.
Rod.
Very good. ल त्यसपछि नम्बर 3 हेर, नम्बर 3 को हेर न, नाग नागिन जस्तो छ कि छैन? छ।
Spiral.
ए पखन बाबु, ल ठिक छ, सुन तिमीहरू हेर न, नाग नागिन सिरियल पनि हेरे होला र मुभी पनि हेरे होला र एउटा भोजपुरी सङ पनि छ, नाचके पत्थर की नागिन जेसन, त्यसमा पनि हेरे होला।
Spiral.
हेर नाग नागिन जस्तो छ कि छैन? छ भने हामी के भन्छौँ?
छ।
स्पाइरल सेप। कुन सेप भन? Spiral shape.
Spiral.
Spiral shape केमा? स्पिरुलिनमा। ल अर्को भनेको हेर के छ? सी सेप, कोमा सेप केमा हुन्छ भन? बिब्रोमा। अर्को भनेको प्लिमर्फिक। प्लिमर्फिक चाहिँ केमा हुन्छ भन? यो भनेको not fix सेप। कुन सेप भन? Not fix shape.
Irregular.
ल
इरेगुलर।
ल ठिक छ। अब त्यसपछि यहाँ हेर, अब हामी कुरा गर्छौँ फ्ल्याजिलाको बारेमा। के को बारेमा भन? फ्ल्याजिलाको बारेमा। Classification of virus on the basis of flagella.
एकजना मलाई भन, ब्याक्टेरियामा फ्ल्याजिलाको काम के हो?
Sir, locomotion.
ल भन्दैछु एकपल्ट, एकजना बोल। ल हेर, यो भनेको ब्याक्टेरिया हो, के हो भन? ब्याक्टेरिया हो। र यही त के हो भन? फ्ल्याजिला हो। के भन? यही त के हो भन? फ्ल्याजिला हो। यसैलाई हामी के भन्छौँ? फ्ल्याजिला। ल ठिक छ। अब हेर, यदि ब्याक्टेरियामा फ्ल्याजिला हुँदैन भने हामी के भन्छौँ? हुन्छ भने हामी के भन्छौँ? र पुरै बडीमा हुन्छ भने के भन्छौँ? सबै हामी एउटा एउटा गरेर पढ्छौँ। ल म क्वेसन, मेरो नानी बाबुहरू एन्सर। यो भनेको ब्याक्टेरिया हो, के हो भन? एउटा ब्याक्टेरिया हो। ल भन अब यो ब्याक्टेरियामा अहिले एउटा पनि फ्ल्याजिला छ कि छैन?
छैन।
छैन। छैन भने हामी के भन्छौँ? Option A monotrichous, option B cephalotrichous, option D peritrichous. के हुन्छ?
ए।
यो भनेको अट्राइकस हुन्छ। के हुन्छ भन? अट्राइकस। हेर न, तिमीलाई म झुकाइरहेछु। यो भनेको एउटा पनि फ्ल्याजिला छैन भने अट्राइकस। अट्राइकस भनेको एब्सेन्ट फ्ल्याजिला। ल अब भन कतिवटा फ्ल्याजिला छ?
मोनोट्राइकस।
एउटा छ। एउटा छ भने मोनोट्राइकस। अब भन कुन हो? अब भनेको एम्फिट्राइकस। हेर सिङ्गल सिङ्गल छ कि छैन? छ। ल यही कुरालाई यहाँ फोटो हेर र फोटोबाट झन् क्लियर तरिकाले बुझाउँदैछु। ल तिमीहरू आफै हेर न, नम्बर 1 मा के रहेछ भन? अट्राइकस। के रहेछ भन? अट्राइकस। हेर यो अट्राइकसमा हेर सबैजना, एउटा पनि फ्ल्याजिला छ कि छैन? छैन। अ मिन्स एब्सेन्ट, एब्सेन्ट भन फ्ल्याजिला। त्यही भएर हामी के भन्छौँ? अट्राइकस। सोध्छ त्यहाँ, हेर न त्यहाँ सोध्छ the bacteria with no फ्ल्याजिलालाई हामी के भन्छौँ? अट्राइकस। ल ठिक छ, भेरी गुड। ल त्यसपछि अब यहाँ हेर, यो ब्याक्टेरियामा हेर कतिवटा फ्ल्याजिला छ? ए बोल न कतिवटा छ?
एउटा।
एउटा छ। एउटा छ भने हामी के भन्छौँ? ए तिमी ससुरालीमा आएको छौ, लाज लागिरहेछ बोल्न, बोलेर चुप भइहाल्छौ के? मोनोट्राइकस। के हुन्छ? मोनोट्राइकस। ल त्यसपछि अब भाइको पालो, बहिनीको पालो गइसक्यो, अब भाइको पालो। ल राजा भन, यसमा कतिवटा फ्ल्याजिला छ?
दुई।
दुईटा।
दुईटा छ भने हामी के भन्छौँ?
एम्फिट्राइकस।
एम्फिट्राइकस। के भन्छौँ? एम्फिट्राइकस। हेर
सर यो डायट्राइकस किन भएन?
सुन न, दुई भनेको हामी डाई पनि भन्छौँ, अर्को भनेको एमपी पनि भन्छौँ, अर्को भनेको बाई पनि भन्छौँ। तर हेर न, तर यता ब्याक्टेरियाको केसमा हेर्दाखेरि हामी के भन्छौँ? डाई भन्छौँ। के भन्छौँ? डाई। फर इक्जाम्पल तिम्रो नाम के हो? तिम्रो नाम ए भाइ भन, के हो तिम्रो नाम?
मानव।
मनोज हो। ल मनोज, तिम्रो हेर न घरको नाम के हो भन? तिम्रो घरको नाम चिन्टु हो र कलेजको नाम के हो? मनोज हो। तिमी आफै भन, कलेजमा किन तिमीलाई चिन्टु भन्दैन सबैजना? भन।
घरको नाम कलेजमा चल्दैन।
हो त्यस्तै हेर न, जब मनोज र चिन्टु भनेको एउटै हो कि होइन? हो त्यस्तै हो, भाइ पनि एउटै हो, डाई पनि एउटै हो, अर्को भनेको एमपी पनि एउटै हो। तर हामी सबै टर्म चाहिँ डिफ्रेन्ट ठाउँमा युज गर्छौँ। फर इक्जाम्पल हेर न, स्पर्म। स्पर्म भनेको जुलोजीमा मेल ग्यामेट हो, तर बोटनीमा हेर्दाखेरि यो त एउटा के हो भन? सिड हो। के हो भन? सिड हो। ल त्यसपछि हेर, यदि कुनै ब्याक्टेरियामा सिङ्गल फ्ल्याजिला छ दुईटै इन्डमा भने हामी के भन्छौँ? एम्फिट्राइकस। के भन्छौँ? एम्फिट्राइकस। ल ठिक छ। त्यसपछि यदि कुनै ब्याक्टेरियामा एउटै इन्डमा मल्टिपल फ्ल्याजिला छ भने हामी के भन्छौँ? सिफालोट्राइकस। ए कुन ट्राइकस भन? सिफालोट्राइकस। ल ठिक छ, भेरी गुड। ल त्यसपछि हेर, यदि कुनै ब्याक्टेरियामा दुईटै साइड हेर न, दुईटै साइड मल्टिपल फ्ल्याजिला छ कि छैन? छ। छ भने के भन्छौँ? लोफोट्राइकस। के भन्छौँ? लोफोट्राइकस। ल, त्यसपछि हेर, यदि कुनै ब्याक्टेरियाको पुरै होल बडीमा मल्टिपल फ्ल्याजिला छ भने हामी के भन्छौँ? पेरिट्राइकस। के भन्छौँ? पेरिट्राइकस। ल ठिक छ। अब त्यसपछि हामी कुरा गर्छौँ स्ट्रक्चर अफ ब्याक्टेरियाको बारेमा। के को बारेमा भन? ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा। र हेर न, जब हामी कुरा गर्छौँ ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा, एउटा ब्याक्टेरियामा धेरै स्ट्रक्चर हुन्छ। सेल वाल, सेल मेम्ब्रेन, अर्को भनेको capsule, ribosome, reserve food material, genetic material, extra genetic material धेरै हुन्छ। र यो चाहिँ धेरै डिटेल टपिक छ, तिमीहरू ब्रिज कोर्सको स्टुडेन्ट हो, त्यही भएर तिम्रो सिलेबसमा जे छ र जति चाहिन्छ त्यति नै म एक्सप्लेन गर्छु। ल, र अर्को कुरा, यदि तिमीहरू हेर न, यदि तिमीहरू एब्सेन्ट भयो मेरो अनलाइन क्लासमा र फेरि पनि तिमीहरूलाई के गर्नु छ भन, यो लेक्चर हेर्नु छ भने यता गएर हेर्न सक्छौ, हेराउँदैछु। ल पख, तिमीहरूको लागि हेर, यो भिडियो यहाँ नै राखिदिन्छु म, ताकि के हुन्छ भन सजिलो हुन्छ। अब ब्याक्टेरियाको हुन्छ भने ब्याक्टेरियाको पनि के गर्छु भन यहाँ अपलोड गरिदिन्छु। ल यहाँ हेरिहाल्नु, यो ब्याक्टेरियाको फुल लेक्चर हो र यहीँ चाहिँ भाइरसको नि छ। ल त्यसपछि अब यता हेर, अब हामी कुरा गर्छौँ के को बारेमा, ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा। र ब्याक्टेरियाको स्ट्रक्चर हेर न, एउटा सिम्पल डायग्रामबाट बुझाउँदैछु। यो भनेको के हो? एउटा ब्याक्टेरिया हो। र ब्याक्टेरियामा यो भनेको बाहिरको लेयरलाई हामी के भन्छौँ अहिले भन्छु। ल पहिला मलाई ड्र गर्न देऊ फास्टमा। ल तिमी आफै हेर, यो भनेको ब्याक्टेरियाको रफ डायग्राम हो। रफ भन्नाले हेर न, बाहिरको पार्टलाई हामी के भन्छौँ? यसलाई हामी क्याप्सुल भन्छौँ। यसलाई हामी के भन्छौँ? Cell wall. के भन्छौँ? Cell wall. र यसलाई हामी के भन्छौँ? Cell membrane. के भन्छौँ? Cell membrane. र यसलाई हामी के भन्छौँ? फ्ल्याजिला। के भन्छौँ? फ्ल्याजिला। र यसमा सानो सानो हेयर लाइक स्ट्रक्चर हुन्छ बाहिर, यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ फिम्ब्रेन। के भन्छौँ? फिम्ब्रेन। ल त्यसपछि यो हेर, यो भनेको के हो? जेनेटिक मेटेरियल हो, डिएनए अफ ब्याक्टेरिया हो। के हो? DNA of bacteria. यो भनेको एक्स्ट्रा सेगमेन्ट अफ डिएनए हो। यो भनेको एक्स्ट्रा जेनेटिक मेटेरियल के हो? डिएनए हो। यो भनेको राइबोसोम हो, 70S। अहिले एउटा एउटा कुरा गर्छु। ल अब त्यसपछि यहाँ हेर सबैजना, नम्बर 1 मा के रहेछ भन? क्याप्सुल रहेछ। के रहेछ? क्याप्सुल रहेछ। तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ। Which of the following is slime layer of bacteria? Option A capsid, option B capsule, option C cell wall, option D envelope. के हुन्छ भन?
क्याप्सुल।
भेरी गुड, क्याप्सुल हुन्छ। किन हामी पहिला ध्यान दिएर सुन र त्यसपछि के क्वेसन छ भन्ने हामी लास्टमा गर्छौँ, टेन्सन नल्याऊ, पहिला पढिहालौँ ब्याक्टेरिया। ल फेरि ब्याक्टेरिया सकिँदैन। ल किनकि हेर न, यो जुन ब्याक्टेरियाको बाहिरको पार्ट छ क्याप्सुल, यो चाहिँ लुजली एरेन्ज भएको हुन्छ मेरो नानी बाबुहरू। त्यही भएर यसलाई हामी के भन्छौँ? Slime layer. कुन लेयर भन? Slime layer. र हेर न, ब्याक्टेरियाको क्याप्सुल दुईटा कुराले बनेको हुन्छ। एउटा भनेको के हो? एउटा भनेको पोलिसेक्राइड। के भन? पोलिसेक्राइड। यो भनेको सिम्पल चेन अफ सुगर हो। के हो? Simple chain of sugar. र अर्को भनेको एमिनो एसिड। कुन एसिड भन? Amino acid. यही कुरा मिलेर के बनेको हुन्छ भन? क्याप्सुल बनेको हुन्छ। र on the basis of capsule, A mute गर, on the basis of capsule bacteria चाहिँ दुईटा हुन्छ।
एउटा भनेको यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियामा हेर न क्याप्सुल हुन्छ भने हामी के भन्छौँ? क्याप्सुलेटेड ब्याक्टेरिया। र जुनमा क्याप्सुल हुँदैन भने त्यसलाई हामी के भन्छौँ? Non capsulated bacteria. र क्याप्सुलेटेड ब्याक्टेरिया भनेको आर स्ट्रेन हो र नन क्याप्सुलेटेड ब्याक्टेरिया भनेको के हो? एस स्ट्रेन हो। हेर यहाँ भन्दैछु, यो भनेको धेरै कन्फ्युजन छ, तिमीहरू कन्फ्युज भइसक्यो होला। मैले पुरै मिक्स गरेँ भने कुनै पोइन्ट राइट भनेको छु र कुनै पोइन्ट के भनेको छु मैले रङ भनेको छु। अब हेर, अब हामी फेयरली कुरा गर्छौँ। सिम्पल कुरामा बुझ, यदि कुनै ब्याक्टेरियामा क्याप्सुल हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ भने हामी के भन्छौँ? क्याप्सुलेटेड ब्याक्टेरिया। र यही क्याप्सुलेटेड ब्याक्टेरिया के हो? Are stain कि एस स्टेन? एस स्टेन हो। यदि कुनै ब्याक्टेरियामा क्याप्सुल हुँदैन भने त्यसलाई हामी के भन्छौँ? Non capsulated bacteria. र यसैलाई हामी के भन्छौँ? Are stain. कुन स्टेन भन? Are stain. यो नोटमा नै छ, तिम्रो नोटबाट नै रिभिजन गर्न सक्छौ। ल त्यसपछि यति मात्रै चाहिन्छ, धेरै चाहिँदैन। त्यसपछि अब हामी कुरा गर्छौँ ब्याक्टेरियाको सेल वालको बारेमा। के को बारेमा भन? सेल वालको बारेमा। र सेल वालको बारेमा कुरा गर्दाखेरि हेर न, ब्याक्टेरियाको सेल वाल कहाँ हुन्छ? Just inner to capsule. Capsule पछि त के हुन्छ भन? Cell wall. त्यही भएर हामी के भन्छौँ? Just inner to cell wall. ल त्यसपछि हेर, ब्याक्टेरियाको यो जुन क्याप्सुल छ, यो चाहिँ क्याप्सुलको बारेमा त मैले भनिसकेँ। अब सेल वालको बारेमा भन, ब्याक्टेरियाको सेल वाल के कुराले बनेको हुन्छ? एनिवान?
पेप्टिडोग्लाइकेन।
यो भनेको तिमीहरूको इक्जाममा एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ। ल यो भनेको हामी के भन्छौँ यसलाई? पेप्टिडोग्लाइकेन। के भन्छ भन? पेप्टिडोग्लाइकेन। Very important question. र हेर न, यसैलाई हामी के पनि भन्छौँ? यसैलाई हामी भन्छौँ म्युरामिक एसिड। कुन एसिड भन? यसैलाई हामी भन्छौँ म्युरामिक एसिड। ल यहाँ लेखिसकेँ मैले म्युरामिक एसिड, यसकै धेरै नाम छ। यसैलाई हामी भन्छौँ म्युरिन। के भन्छ? म्युरिन। यसैलाई हामी भन्छौँ मिकोपेप्टाइड। ल त्यसपछि on the basis of cell wall, हेर न, on the basis of cell wall bacteria चाहिँ कतिवटा हुन्छ भन? दुईटा हुन्छ। एउटा भनेको के हुन्छ भन? ग्राम पोजिटिभ। अर्को भनेको के हुन्छ भन? ग्राम नेगेटिभ। ल एकजना मलाई भन, ग्राम पोजिटिभ ब्याक्टेरिया भनेको के हो र ग्राम नेगेटिभ ब्याक्टेरिया भनेको के हो? ल 30 सेकेन्डको टाइम दिएँ तिमीहरूलाई, त्यहाँ मेसेजमा छिटो त्यहाँ मेसेज गरिहाल। AM Sharma, ask to AM Sharma. ल ल ठिक छ, भेरी गुड, धेरैजना ट्राई गरिसक्यो। ल अब सुन, अब म भन्छु, हेर हामी ग्राम पोजिटिभ ब्याक्टेरिया र अर्को भनेको ग्राम नेगेटिभ ब्याक्टेरियालाई एउटा पोइन्ट होइन धेरै पोइन्टबाट के गर्छौँ भन? छुट्याउँछौँ। एउटा भनेको कलर, ग्राम पोजिटिभको कलर के हुन्छ भन? पर्पल हुन्छ। के हुन्छ भन? पर्पल। अर्को भनेको ब्लू, अर्को भनेको भाइलेट। तर नेगेटिभको हेर न, नेगेटिभको के हुन्छ भन? कलरलेस र कुनै कुनै के हुन्छ भन? रेड हुन्छ, रातो। एउटा पोइन्ट। अर्को पोइन्ट भनेको main point cell wall. Gram पोजिटिभको sale wall simple हुन्छ र सिम्पलमा के हुन्छ भन? थिन हुन्छ कि थिक हुन्छ भन? थिन हुन्छ कि थिक? एनिवान?
3।
ल ठिक छ, के हुन्छ भन? हेर न, यो जुन ग्राम पोजिटिभ ब्याक्टेरिया छ यिनीहरू सिम्पल हुन्छ र सिम्पलमा चाहिँ के हुन्छ भन? थिन कि थिक?
बहिनीले भनेको थिन हो, त्यो चाहिँ रङ एन्सर हो। के हुन्छ भन?
ठिक हुन्छ।
ठिक हुन्छ। तर जब हामी कुरा गर्छौँ ग्राम नेगेटिभको बारेमा, ग्राम नेगेटिभको सेल वाल के हुन्छ भन? सिम्पल कि कम्प्लेक्स?
पातलो।
यो ध्यान दिएर सुन पहिला, कम्प्लेक्स हुन्छ र कम्प्लेक्समा थिन हुन्छ कि थिक हुन्छ भन? थिन हुन्छ। के हुन्छ? थिन हुन्छ। ल, त्यसपछि फ्ल्याजिला हुन्छ कि हुँदैन ग्राम पोजिटिभमा? हुँदैन। नेगेटिभमा हुन्छ कि हुँदैन? हुन्छ। ल, अझै धेरै पोइन्ट छ, तिमीहरू पछि 11 क्लासमा यसको बारेमा पढ्छौ। ल, अब हामी कुरा गर्छौँ के को बारेमा? सेल मेम्ब्रेनको बारेमा। हेर यहाँ सेल वाल पछि सेल मेम्ब्रेन छ कि छैन हेर, सेल वाल पछि सेल मेम्ब्रेन छ कि छैन? छ। यसकै बारेमा हामी कुरा गर्छौँ। सेल मेम्ब्रेन भनेको हेर न कहाँ छ भन, just inner to cell wall. यसको बारेमा धेरै कुरा छ, जे जे चाहिन्छ त्यही भन्छु। सेल मेम्ब्रेनलाई हामी के पनि भन्छौँ, यो पास्ट क्वेसन सोधेको हो। प्लाज्मा मेम्ब्रेन, कुन मेम्ब्रेन भन? Plasma membrane. र सेल मेम्ब्रेन कुन कुन कुरा मिलेर बनेको हुन्छ? एउटा भनेको लिपिड हो र अर्को भनेको के हुन्छ भन? प्रोटिन। यही दुईटा कुरा मिलेर के फर्म हुन्छ भन? Cell membrane of bacteria. र यिनीहरूको स्ट्रक्चर हेर्दाखेरि हेर न, स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन? इनफोल्डिङ स्ट्रक्चर हुन्छ। र तिमीहरू पछि पढ्छौ 11 क्लासमा, त्यही इनफोल्डिङ स्ट्रक्चरमा के हुन्छ भन? मेसोसम हुन्छ। र मेसोसमले के गर्छ भन? That is रेस्पिरेसनमा हेल्प गर्छ डाइरेक्टली र इन्डाइरेक्टली सेल डिभिजन र रिप्रोडक्सनमा पनि के गर्छ भन? हेल्प गर्छ। ल, त्यसपछि अब हामी कुरा गर्छौँ फ्ल्याजिलाको बारेमा। के को बारेमा? फ्ल्याजिलाको बारेमा। हेर न, ब्याक्टेरियामा यो जुन हेरिरहेछु तिमीहरू, यही त के हो? फ्ल्याजिला हो। यसको काम भनेको लोकोमोसन हो, मुभमेन्ट हो, मोबिलिटी हो। र मैले भनिसकेँ on the basis of flagella bacteria चाहिँ कतिवटा हुन्छ भन? 6वटा हुन्छ।
Two type.
र यो 6वटाको बारेमा भनिसकेछु, हामी फेरि भनेर टाइम वेस्ट गर्दैनौँ। ल, त्यसपछि लास्ट पोइन्ट फ्ल्याजिलाको बारेमा। फ्ल्याजिला चाहिँ कुन कुराले बनेको हुन्छ भन? ब्याक्टेरियाको फ्ल्याजिन प्रोटिनले। ए कुन प्रोटिन भन? Flagellin protein. The flagella bacteria is made up from which protein? Flagellin protein. ल यहाँ लेखिसकेँ मैले फ्ल्याजिन प्रोटिन। ल ठिक छ, भेरी गुड। ल त्यसपछि अब हामी कुरा गर्छौँ फिम्ब्रेनको बारेमा। हेर न, ब्याक्टेरियामा जति पनि हेर न, ब्याक्टेरियामा जति पनि यो हेयर लाइक स्ट्रक्चर छ, यही त के हो भन? फिम्ब्रेन हो। के हो भन? यही त के हो भन? फिम्ब्रेन हो। ल त्यसपछि यसमा हेर न, यो फिम्ब्रेनको कुरा गर्दाखेरि पख यो फिगर हेर, यो राम्रो छ नि। ल यसमा अलिक डिटेलमा छ, एक सेकेन्ड पख। ल अब ठिक छ। ल हेर यसमा तिमीहरू हेर न, धेरै छ कि छैन हेयरहरू? कुनै हेयर सानो छ, कुनै हेयर ठुलो छ। सानो भनेको टाइप 1, ठुलो भनेको टाइप 2, त्यो भनेको सेक्स फ्लाई। यसको बारेमा 11 पढ्छौ, अहिलेलाई तिमी यति मात्रै बुझ। Hair like structure of bacteria नै के हो भन? फिम्ब्रेन। यसको काम के हो? Helps to attach with host. यसले चाहिँ केमा मद्दत गर्छ भन? यसले चाहिँ हेर न, ब्याक्टेरियाको फिम्ब्रेनले केमा मद्दत गर्छ भन? होस्टसँग एट्याच गर्नमा। यहाँ मैले लेखिसकेँ, helps to attach to host, एउटा पोइन्ट। अर्को पोइन्ट भनेको हेर न, यसले चाहिँ केमा मद्दत गर्छ भन? Transfer of genetic material, transfer of genetic material. र यो भनेको हामी यसको जेनेटिक रिकम्बिनेसनमा तिमीहरू 11 पढ्छौ। फर इक्जाम्पल तिमीहरू एउटा ब्याक्टेरिया, यो तिमीहरू हो एउटा ब्याक्टेरिया, र यो तिमीहरूको सर एउटा ब्याक्टेरिया, यो म छु। अब तिमी हेर न, हाम्रो बिच जेनेटिक मेटेरियल ट्रान्सफर त हुन्छ, तर कसले गर्छ भन? The transfer of genetic material between you and me, एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया भाइरसले गर्छ। यदि भाइरसले गर्छ भने त्यसलाई हामी ट्रान्सडक्सन भन्छौँ। यदि ब्याक्टेरियाले गर्छ भने कन्जुगेसन भन्छ, ब्याक्टेरियल सेल। यदि कोही गर्दैन आफै हुन्छ, इन्भाइरोमेन्ट फ्याक्टरले हुन्छ भने ट्रान्सफर्मेसन भन्छ। ल त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा न?
ब्याक्टेरियाको साइटोप्लाज्मको बारेमा। यो जुन हेरिरहेको छु तिमीहरू बिचमा जति पनि स्ट्रक्चर, त्यही त के हो? साइटोप्लाज्म हो। र साइटोप्लाज्ममा एक नम्बरमा कुरा गर्छु म के को बारेमा। यो के हो भन? यो भनेको सेगमेन्ट अफ डिएनए हो। यसलाई हामी के भन्छौँ? Segment of DNA. र यही त के हो भन? जेनेटिक मेटेरियल हो। के हो भन? Genetic material. यहाँ लेखिसकेँ मैले एउटा जेनेटिक मेटेरियल अफ ब्याक्टेरिया कस्तो हुन्छ भन? यो भनेको डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। र अर्को भनेको हेर न, अर्को भनेको के हुन्छ यसमा भन? सर्कुलर डिएनए हुन्छ। सोध्न सक्छ सर्कुलर डिएनए केमा हुन्छ? हामी के भन्छौँ? ब्याक्टेरियामा। अर्को भनेको नेकेड डिएनए। के नेकेड डिएनए भनेको नाङ्गो डिएनए हो? होइन, नेकेड डिएनए भनेको यस्तो डिएनए हो जुनमा हिस्टोन प्रोटिन हुन्छ कि हुँदैन? हुँदैन। ल त्यसपछि हेर अर्को, यो भनेको के हो? यो भनेको एक्स्ट्रा सेगमेन्ट अफ डिएनए हो। के भन? Extra segment of DNA. र सिम्पली भन्दाखेरि हेर न, सिम्पली भन्दाखेरि यसलाई हामी के भन्छौँ भन? यसलाई हामी भन्छौँ एक्स्ट्रा जेनेटिक मेटेरियल। के भन्छ? एक्स्ट्रा जेनेटिक मेटेरियल भन्छ। र यो पनि के हो भन? यो भनेको प्लाज्मिड हो। के भन? प्लाज्मिड हो। सेगमेन्ट अफ डिएनए भनेको के हो? जेनेटिक मेटेरियल हो, जिनोम हो, न्युक्लियोटाइड्स हो भने एक्स्ट्रा सेगमेन्ट भनेको के हो? प्लाज्मिड हो। र ब्याक्टेरियाको जेनेटिक मेटेरियलको धेरै नाम छ। एउटा भनेको न्युक्लाइड्स, पख स्प्लिनले मिलाउन देऊ। यो भनेको एउटा के हो भन? न्युक्लाइड्स हो। अर्को भनेको यसलाई हामी के पनि भन्छौँ? जिनोम पनि भन्छौँ। ल त्यस्तै एक्स्ट्रा सेगमेन्ट अफ ब्याक्टेरियालाई हामी के भन्छौँ? प्लाज्मिड भन्छौँ। के भन्छौँ? प्लाज्मिड। र प्लाज्मिड पनि सेम हुन्छ, double stranded DNA, circular DNA, naked DNA. ल अब हामी कुरा गर्छौँ ब्याक्टेरियाको राइबोसोमको बारेमा। राइबोसोम भनेको 70S कि 80S भन? 70S। यो पनि सोधेको क्वेसन हो। अर्को भनेको ब्याक्टेरियाको रिजर्भ फुड मेटेरियल, एनिवान? यो पनि सोधेको क्वेसन हो। What is the reserve food material of bacteria?
Start.
ए बक्लोल स्टार्च हुन्छ। यो भनेको ग्लाइकोजेन हुन्छ। के हुन्छ भन? ग्लाइकोजेन हुन्छ। ल त्यसपछि अब हामी के पढ्छौँ? ब्याक्टेरियाले गर्दा हेर न कुन कुन डिजिज लाग्छ र कुन कुन डिजिज कुन कुन ब्याक्टेरियाले गर्दा लाग्छ। ल यहाँ मैले लेखिसकेँ हेडिङ। अर्को हेडिङ भनेको disease cause by bacteria. ल एउटा भनेको हेर न टिबी। के भन?
ट्युबरक्लोसिस।
यो भनेको ट्युबरक्लोसिस हो। आफै बुझिहाल तिमीहरू। ल भन मलाई भाइ, ट्युबरक्लोसिस कुन ब्याक्टेरियाले कज गर्छ भन? यो भनेको माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। माइकोब्याक्टेरियम के हुन्छ भन? ट्युबरक्लोसिस। अर्को भनेको डायरिया। के भन? डायरिया। ल भन मलाई डायरिया कुन ब्याक्टेरियाले गर्दा कज हुन्छ भन? डायरिया भनेको ई कोलाईले गर्दा लाग्छ। कुन कोलाई भन? ई कोलाई। ल त्यस्तै अब धेरै छ, तिमी आफै हेर्नु, म दुई तिनवटा मात्रै भन्छु। लास्ट एउटा, लास्ट भनेको के हो भन? कोलेरा। ल भन यो चाहिँ कुन ब्याक्टेरियाले गर्दा लाग्छ? यो भनेको भिब्रियो। ल अब त्यसपछि यहाँ हेर फेरि अब हामी कुरा गर्छौँ के को बारेमा? न्युट्रिसन इन ब्याक्टेरियाको बारेमा। र यसको बारेमा कुरा गर्नुभन्दा पहिला यहाँ हेर सबैजना, यो भनेको एउटा कुकुर हो। कुकुरको नाम के हो भन? क्युटी हो। के हो? क्युटी हो। र हेर न यो संसारबाट यो पापी संसारबाट सबैजना एक न एक दिन कहाँ जानेवाला छ भन? माथि जानेवाला छ भगवाननिर, चाहे आज होस् चाहे भोलि होस्। र आज भोलि गर्दा गर्दा क्युटी चाहिँ कहाँ गइसक्यो भन? भगवाननिर गइसक्यो। र तल चाहिँ के मात्रै बाँकी छ भन? क्युटीको बडी बाँकी छ। कुन बडी भन? Dead body. र डेड बडी पछि बिस्तारै के हुन्छ भन? डिके हुन्छ। र डिके हुन्छ भने हामी के भन्छौँ हेर न, the bacteria which obtain nutrition from dead and decaying बडीलाई हामी के भन्छौँ? Option A phototroph, option B autotroph, option सीमा सेप्रोफाइटिक, डीमा सिम्बायोटिक। के हुन्छ भन?
सेप्रोफाइटिक।
ल भेरी गुड, के हुन्छ भन? सेप्रोफाइटिक हुन्छ। ल ठिक छ। ल त्यसपछि हेर ब्याक्टेरियामा न्युट्रिसन हेर न, दुईटा हुन्छ, एउटा भनेको अटोट्रपिक, अर्को भनेको हेट्रोट्रपिक। अटोट्रपिकमा दुईटा, फोटो अटोट्रप, अर्को भनेको केमो अटोट्रप। त्यस्तै हेट्रोट्रपिकमा हेर न तिनवटा, एउटा भनेको सेप्रोफाइटिक, अर्को भनेको पारासाइटिक, अर्को भनेको सिम्बायोटिक। ल अब हामी एउटा एउटाको बारेमा कुरा गर्छौँ। फोटो मिन्स के हुन्छ भन? लाइट हुन्छ। हेर न यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरिया न्युट्रिसन अब्टेन गर्छ लाइटको प्रेजेन्समा, के को प्रेजेन्समा भन? लाइटको प्रेजेन्समा। अर्को भनेको सनलाइटको प्रेजेन्समा, त्यही के हो? Photo autotroph. The bacteria which obtain nutrition in the presence of light or in the presence of sunlight नै के हो? फोटो अटोट्रप हो। भन यो ब्याक्टेरियामा फोटोसिन्थेसिस हुन्छ कि हुँदैन? हुन्छ। अर्को भनेको क्लोरोफिल हुन्छ कि हुँदैन? हुन्छ। इक्जाम्पल भनेको के हो? ब्लू ग्रिन अल्गी हो। यो भनेको साइनोब्याक्टेरिया। ल ध्यान दिएर सुन, थोरै बाँकी छ, अब ब्याक्टेरिया सकिन्छ, बिचमा बोल्ने काम नगर, अब फेरि ढिलो भइहाल्छ नत्र। ल त्यसपछि अर्को भनेको केमो अटोट्रप। हेर न यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरिया न्युट्रिसन अब्टेन त गर्छ तर के को प्रेजेन्समा भन? केमो मिन्स के हुन्छ? केमिकल, केमिकलको प्रेजेन्समा। र केमिकलको प्रेजेन्समा गर्छ भने केबाट हुन्छ भन? केमोसिन्थेसिसबाट। केबाट? Chemosynthesis. The bacteria which obtain nutrition in the presence of chemical by chemosynthesis नै के हो भन? केमो अटोट्रप हो। यसको इक्जाम्पल भनेको नाइट्रोब्याक्टर, नाइट्रोसोमस, अझै धेरै छ। ल अब हामी कुरा गर्छौँ हेट्रोट्रपिकको बारेमा। हेर न हेट्रोट्रपिक भन्ने बित्तिकै तिनवटा, सेप्रोफाइटिक, पारासाइटिक, सिम्बायोटिक। ल पहिला सेप्रोफाइटिक, यसको बारेमा भनिसके। The bacteria which obtain nutrition from भन के? डेड एन्ड डिके बडी नै के हो भन? सेप्रोफाइटिक। इक्जाम्पल भनेको स्युडोमोनास। त्यस्तै पारासाइटिक हेर, the bacteria which obtain nutrition from only host नै के हो? ओन्ली होस्ट नै के हो भन? पारासाइटिक हो। यो भनेको के हो? यसको इक्जाम्पल के हुन्छ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। भर्खर त मैले भने tuberculosis cause by which bacteria? यही ब्याक्टेरिया माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। ल त्यसपछि अर्को भनेको सिम्बायोटिक। सिम्बायोटिक भन्ने बित्तिकै हेर न यस्तो ब्याक्टेरिया हो जुन ब्याक्टेरिया चाहिँ म्युचुअली के गर्छ भन? न्युट्रिसन अब्टेन गर्छ। त्यही त के हो? सिम्बायोटिक। फर इक्जाम्पल यहाँ हेर, यो भनेको एउटा प्लान्ट हो र प्लान्टमा के छ भन? ब्याक्टेरिया छ। हेर न प्लान्ट्सले ब्याक्टेरियालाई के दिन्छ भन? फुड दिन्छ। के दिन्छ? फुड दिन्छ, खाना। र अर्को भनेको के दिन्छ भन? सेल्टर दिन्छ बस्नको लागि। र ब्याक्टेरियाले प्लान्ट्सले के गर्छ भन? नाइट्रोजन फिक्सेसन गरेर दिन्छ। के गरिदिन्छ भन? नाइट्रोजन फिक्सेसन गरेर। र त्यही भएर प्लान्ट्सहरू रिच इन प्रोटिन हुन्छ। यहाँ हेर्दाखेरि प्लान्ट्सलाई पनि फाइदा छ, ब्याक्टेरियालाई पनि फाइदा छ। त्यही भएर हामी के भन्छौँ? Symbiotic. The bacteria which obtain their nutrition mutually नै के हो भन? सिम्बायोटिक। यसको धेरै इक्जाम्पल छ, तर बेस्ट इक्जाम्पल भनेको के हो भन मेरो नानी बाबुहरू हो, त्यो भनेको राइजोबियम हो। ए के हो भन? राइजोबियम हो। ल यति बुझे बुझेनौ? ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ रिप्रोडक्सन इन ब्याक्टेरियाको बारेमा। हुन त ब्याक्टेरियामा धेरै रिप्रोडक्सन हुन्छ, भेजिटेटिभ हुन्छ, अर्को भनेको asexual, endospore formation, binary fission. अर्को भनेको के हुन्छ भन? अर्को भनेको ए के भयो यहाँ स्क्रिन सेयरिङ अफ भइसकेको छ। ल अब यहाँ सुन, ब्याक्टेरियामा हेर न, रिप्रोडक्सन धेरै तरिकाबाट हुन्छ, मैले भनिसकेँ। सेक्सुअल रिप्रोडक्सन हुन्छ कि हुँदैन? हुँदैन, किनकि ब्याक्टेरियामा मियोसिस हुँदैन र त्यही भएर यसमा जेनेटिक रिकम्बिनेसनबाट हुन्छ। तिनवटा तरिका, कन्जुगेसन, ट्रान्सफर्मेसन, ट्रान्सडक्सन। यो कुराहरू केही चाहिँदैन तिमीलाई, सबै कुरा बिर्सिहाल। तिमी एउटा कुरा मात्रै याद गर, ब्याक्टेरियामा रिप्रोडक्सन केबाट हुन्छ भन? बाइनरी फिसनबाट। केबाट भन? बाइनरी फिसनबाट। यो भनेको असेक्सुअलको टाइप हो र यसमा एउटा मदर सेल कतिवटा डटर सेलमा डिभाइड हुन्छ भन? दुईटा डटर सेलमा डिभाइड हुन्छ। त्यही त के हो भन? बाइनरी फिजन हो। के भन? बाइनरी फिजन हो। ल त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा भन? ब्याक्टेरियाको इकोनोमिक इम्पोर्टेन्सको बारेमा। के को बारेमा भन? इकोनोमिक इम्पोर्टेन्सको बारेमा। कहिलेकाहीँ यसबाट नि एक मार्कको क्वेसन के गर्न सक्छ भन? सोध्न सक्छ। ल यहाँ मैले लेखिसकेँ इकोनोमिक इम्पोर्टेन्स अफ ब्याक्टेरिया। र यो भनेको हेर न, एउटा भनेको ब्याक्टेरियाहरू के हो भन? एउटा मेजर सोर्स अफ के हो भन? एन्टिबायोटिक हो, सोर्स अफ एन्टिबायोटिक्स। अर्को भनेको के हो, केमा हेल्प गर्छ भन? Helps in nitrogen fixation. Nitrogen फिक्सेसनमा के गर्छ भन? मद्दत गर्छ। ल अर्को भनेको हेर न, अर्को भनेको के हो?
दही जमाउन।
ल ठिक छ, त्यो पनि हो। अर्को भनेको यिनीहरू कर्ड फर्मेसनमा मद्दत गर्छ, that is मिल्कबाट कर्ड, ल्याक्टोब्यासिलस। र अर्को भनेको धेरै छ, ल इटिसी गरिहालौँ, अब तिमीहरू बाँकीको चाहिँ आफै बुझिहाल्नु। ल अब हाम्रो ब्याक्टेरिया सकिसक्यो र तिमीहरू के गर्नु भन? ब्याक्टेरियाको क्वेसनहरू गर्नु, भाइरसको पनि क्वेसन गर्नु र अझै केही छ भने मसँग सोद्धा हुन्छ। हुन त यो धेरै डिटेल टपिक छ, तर तिमीहरूलाई यति मात्रै चाहिन्छ, त्यही भएर मैले यति मात्रै भनेको छु। ल thank you class, bye bye.